आजको राशिफल।
हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2074 साल चैत्र महिनाको 25 गते आइतबारको लागि हो।
मेष राशि,
खर्च धेरै नै बढ्ने समय छ, सावधान रहँदै अगाडि बढ्नुहोला। अनि स्वास्थ्यमा पनि ठूलो समस्या आउला कि भन्ने संकेत गर्दैछ। उपचारका लागि धेरै खर्च गर्नुपर्छ कि भन्ने संकेत गर्दैछ। खानपानमा पनि अलिकति सावधान रहेर अगाडि बढ्नुहोला।
वृष राशि,
मेहनतले पुरस्कार तथा विभिन्न उपहारहरू दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। अतिथिका रूपमा सम्मान समेत प्राप्त हुने दिन्छ।
मिथुन राशि,
आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद पनि प्राप्त हुने दिन्छ।
कर्कट राशि,
धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुन्छ कि भन्ने संकेत गर्दैछ। कसैसँग झैझगडा पनि हुन्छ कि भन्दैछ, सावधान रहनुहोला।
सिंह राशि,
प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ भनेर बताएको छ भने अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
कन्या राशि,
नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्छ कि पार्न सकिन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य किसिमको छ, रमाइलो किसिमको छ।
तुला राशि,
विभिन्न उपहारहरू प्राप्त हुने दिन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने दिन्छ।
वृश्चिक राशि,
स्वास्थ्य अनुकूल रहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला कि भन्दैछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन्छ।
मकर राशि,
उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ, सावधान रहनुहोला।
कुम्भ राशि,
पढाइ लेखाइमा राम्रो दिन्छ। सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा पनि हुन सक्छ भनेर बताएको छ।
मीन राशि।
रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुने दिन्छ। गरेका कामहरू हत्तपत्त नबन्ने हुन् कि भन्ने संकेत गर्दैछ। बनिहाले पनि मेहनत अनुसारले थोरै थोरै बन्ने भन्ने देखाउँदैछ। त्यस अर्थमा मेहनतको मात्रालाई बढाइदिनु होला, फलको मात्रा पनि बढ्दै जानेछ। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले फेसबुकमा पोस्ट गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि युट्युबमा पनि राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले facebook.com/ज्योतिष विज्ञान यसमा भेट्न सक्नुहुन्छ भने युट्युबमा तुलसी गुरु 9841395073 यो नम्बरबाट गुगलमा सिधै सर्च गर्नुभयो भने हाम्रा सबै सूचनाहरू तपाईँले पाउन सक्नुहुन्छ अथवा भेट्न आउन सक्नुहुन्छ अथवा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ अथवा अग्लै दिन भोलिको लागि जानकारी तपाईँले फेसबुकमा र युट्युबमा हेर्न सक्नुहुन्छ। आज विशेष काम गर्ने राम्रो समय बिहान 8:59 देखि 9:59 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला विशेष कामका लागि राम्रो मानिन्छ भने राहुकाल बेलुका 4:46 देखि 6:20 सम्म रहन्छ। यो समयमा विशेष काम नगर्नुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले शुभ फल दिँदैन भनेर बताइन्छ भने सामाजिक काममा मुद्दा मामिला बेहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। सँगसँगै आजलाई रसिलो वस्तु खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। यो आजको दोहद हो भने आज कुनै यात्रामा निस्किँदै हुनुहुन्छ भने पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। जाने बेलामा घरबाट निस्किने बेलामा यसो बोट बिरुवामा पानी हाल्ने, माग्ने मान्छेलाई खाना दिने अथवा गरिब दुखीलाई खाना दिने वा केटाकेटीलाई खुसी बनाएर जाने गर्नुभयो भने काम झन सही ढङ्गमा बन्छ। तपाईलाई आजको शुभ कामका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजलाई साइज जुरेका कामहरूमा कपडा, पशु किनबेच, औषधि निर्माण, गहना बनाउने, तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण विष प्रयोगको काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा आगामी कुराकानी जोड्नेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। हामीलाई सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, अझ धेरै धन्यवाद। फेसबुकमा युट्युबमा सेयर गरिदिनु भयो भने ओहो हाम्रा बारेमा यत्रो धेरै गर्नुहुन्छ भनेर हामी पनि अझ नजिकबाट तपाईँका बारेमा अझ बढी सोचेर अझ बढी काम गर्न सक्छौँ। यो कुराकानी राख्यौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।